नमस्ते साथीहरू, the winner audio बुकमा तपाईहरूलाई फेरि हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ सन् 1998मा प्रकाशित स्पेन्सर जोन्सनद्वारा लेखिएको विश्व प्रसिद्ध प्रेरणादायी पुस्तक हु मुभ्ड my चिज बारेमा। यो पुस्तक केवल एउटा कथा होइन, यो परिवर्तनको मनोविज्ञान हो। यो संसारभरि सबैभन्दा धेरै पढिएको मोटिभेसनल तथा बिजनेस पुस्तकहरूमध्ये एक हो। यसले 200 हप्ताभन्दा बढी समयसम्म नन फिक्सन बेस्टसेलर लिस्टमा आफ्नो स्थान कायम राख्यो। आजसम्म यो पुस्तक करिब 30 मिलियन प्रतिहरू बिक्री भइसकेको छ र 37 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ, जसलाई नेपाली भाषामा पनि पढ्न सकिन्छ।
यो पुस्तक एउटा सानो कथा मात्र होइन, यो परिवर्तनको मनोविज्ञान हो। हामीमध्ये धेरैलाई परिवर्तनसँग डर लाग्छ। हामी आफूसँग जे छ त्यसमै झुन्डिएर बस्न चाहन्छौँ, चाहे त्यो सम्बन्ध होस्, जागिर होस् वा हाम्रो बानी। तर समय सधैँ एकनास रहँदैन। समय बदलिन्छ, परिस्थिति बदलिन्छ र हाम्रो चिज पनि सर्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा ठूलो भूलभुलैयामा हुनुहुन्छ। अगाडि पछाडि दायाँ बायाँ घुमाउरो बाटोहरू छन्, कतै अन्धकार, कतै उज्यालो। तपाईँ भोकाउनु भएको छ, तपाईँलाई चिज चाहिएको छ। तर यहाँ चिज केवल खानेकुरा मात्र होइन, तपाईँको सपना, सफलता, सुरक्षा, प्रेम, काम, पैसा, स्वास्थ्य, सम्मान जे पनि हुन सक्छ। अब सोच्नुहोस् त, र त्यो चिज यानि चिज अचानक एक दिन हरायो भने के गर्नुहुन्छ? रोएर बस्नुहुन्छ अथवा दोष अरूलाई दिनुहुन्छ कि नयाँ बाटो खोज्न निस्कनुहुन्छ? यही प्रश्नको उत्तर दिन्छ विश्वप्रसिद्ध पुस्तक हु मुभ्ड my चिजले। यो किताबले हामीलाई परिवर्तनसँग डराउने होइन, परिवर्तनलाई अँगाल्न सिकाउँछ। यसले भन्छ, जीवन स्थिर छैन। हाम्रो काम, सम्बन्ध, स्वास्थ्य, अवसर, परिस्थिति सबै कुरा हामीले नचाहे पनि समयसँगै बदलिन्छ। तर हामीमध्ये धेरैजसो मानिस परिवर्तन देख्दा स्तब्ध हुन्छौँ, रिसाउँछौँ वा पुरानो अवस्थामा अड्किएर बस्छौँ। प्राकृतिक रूपमा आउने यस्ता परिवर्तनलाई जसले अँगालेर अगाडि बढ्न सक्छ, जीवनमा उनीहरू नै सफल हुन्छन्। आउनुहोस्, यो सुन्दर कथाको संसारमा प्रवेश गरौँ र बुझौँ कि कसरी एउटा सानो मुसाको जस्तो फुर्ती र एउटा सानो मान्छेको जस्तो बुद्धिमानी प्रयोग गरेर हामी आफ्नो जीवनमा आउने ठूला ठूला परिवर्तनहरूलाई उत्सवको रूपमा मनाउन सक्छौँ। यो अडियोबुक अन्तिमसम्म सुन्नुहोला, किनकि यसको अन्त्यमा एउटा यस्तो रहस्य लुकेको छ जसले तपाईँको सफलताको बाटो सधैँका लागि खोल्नेछ। यो कथा एउटा भूलभुलैयामा बस्ने चारवटा पात्रहरूको वरिपरि घुम्छ, जो सबै एउटै भूलभुलैयामा बस्छन्। स्निफ, एउटा मुसा जसको सुँघ्ने शक्ति निकै तेज छ। उसले परिवर्तनको सानो संकेत पनि टाढीबाट थाहा पाउँछ। स्करी, अर्को मुसा जो धेरै सोच्दैन, सिधै काममा उत्रिन्छ। हेम, एउटा सानो मान्छे जो परिवर्तनसँग डराउँछ। उसलाई लाग्छ परिवर्तन सधैँ नराम्रो हुन्छ। ह, अर्को सानो मान्छे, ऊ सुरुमा डराउँछ तर पछि आफ्नो सोच बदल्छ र अगाडि बढ्छ। उनीहरू सबैको एउटै उद्देश्य छ, चिज फेला पार्नु। यहाँ चिज भनेको हाम्रो जीवनमा हामीले चाहने कुनै पनि कुरा हुन सक्छ, जस्तै सुख, पैसा, राम्रो स्वास्थ्य वा मनपर्ने मान्छे। चिज स्टेसन सी, आरामको जाल। उनीहरू सबै हरेक बिहान आफ्नो दौडने जुत्ता लगाउँछन् र भूलभुलैयामा चिज खोज्न निस्कन्छन्। एक दिन उनीहरूले चिज स्टेसन सी नामको एउटा ठाउँ भेटाउँछन् जहाँ चिजको विशाल भण्डार हुन्छ। जब उनीहरूले चिज भेट्टाए, उनीहरूको जीवन बदलियो। तर मुसाहरू स्निफ र स्करी अझै पनि हरेक बिहान सबेरै उठेर जुत्ता घाँटीमा झुन्ड्याएर त्यहाँ पुग्थे। उनीहरू सधैँ सतर्क हुन्थे। तर साना मान्छेहरू हेम र ह बिस्तारै अल्छी हुन थाले। उनीहरूलाई लाग्यो, अब त हामीसँग सधैँका लागि चिज छ, किन दुःख गर्ने? उनीहरू ढिलो उठ्न थाले, आफ्ना जुत्ताहरू कता फाले थाहै भएन। उनीहरूले त्यो ठाउँलाई आफ्नै घर जस्तो ठाने। उनीहरू यति धेरै घमण्डी र विलासी भए कि उनीहरूले चिज घट्दै गएको वा बिग्रन्दै गएको यादै गरेनन्। दिनदिनै उनीहरू एउटै ठाउँमा जान्छन्, चिज स्टेसन सी, जहाँ प्रचुर मात्रामा चिज थियो। त्यहीँ उनीहरूले आफ्नो सुरक्षा, आराम र दिनचर्या बनाएका थिए।
र समय बित्दै गयो र अचानक एक दिन चिज स्टेसन सीको सबै चिज हरायो। सधैँजसो त्यो बिहान जब स्निफ र स्करी स्टेसन सीमा पुगे, उनीहरूले देखे कि त्यहाँ चिज नै छैन। मुसाहरूले धेरै सोचेनन्।
उनीहरूलाई थाहा थियो कि यो एक दिन हुनेवाला छ। उनीहरूले आफ्नो घाँटीमा झुन्ड्याएका जुत्ताहरू लगाए र नयाँ चीजको खोजीमा भूलभुलैयाको अर्को बाटोतिर दौडिए। उनीहरूका लागि समस्याको समाधान सिधा थियो, चीज सकियो, अब नयाँ खोज्नुपर्छ। तर जब मानिसहरू हेम र ह त्यहाँ पुगे, चीज हराएको देखेर उनीहरू स्तब्ध भए। हेम चिच्यायो, कसले हटायो मेरो चीज? यो हुनै सक्दैन, यो अन्याय हो। उनीहरू घण्टौंसम्म त्यहीँ बसेर रोइरहे। उनीहरूलाई लाग्यो कि कसैले उनीहरूमाथि षड्यन्त्र गरेको छ। उनीहरूले मुसाहरूलाई पनि बिर्सिए, जो पहिले नै अगाडि बढिसकेका थिए। र यो स्वाभाविक थियो, किनकि उनीहरूले कहिल्यै नसोचेको उनीहरूको जीवनमा भएको थियो। महत्त्वपूर्ण प्रश्न हामी सबैको लागि, दुई मुसा र दुई मानिस सबैलाई एउटै समस्या आयो, तर किन प्रभाव फरक पर्यो? किनकि सबैको सोच फरक थियो।
यही क्षणबाट कथा सुरु हुन्छ। कोही परिवर्तनलाई छिटो बुझ्छ, कोही इन्कार गर्छ, कोही अगाडि बढ्छ, कोही त्यहीँ अड्किन्छ। कोही परिवर्तनलाई सहजै अँगालेर सफलताको शिखरमा पुग्छन्, कोही आफू र अरूलाई दोष दिनै रुएर तनावमा बस्छन्। अब म तपाईलाई सोध्न चाहन्छु, तपाई आफ्नो जीवनमा स्निफ, स्करी, हेम वा ह मध्ये को हुनुहुन्छ? के तपाई परिवर्तनको संकेत पहिले नै महसुस गर्नुहुन्छ कि परिवर्तन भएपछि मात्र तर्सिनुहुन्छ? अब यो किताब किन महत्त्वपूर्ण छ? किनकि यसले हामीलाई सफलता, असफलता, डर, आशा र अनिश्चितताको सामना गर्ने सरल तर शक्तिशाली तरिका सिकाउँछ। आज तपाई यो सारांश सुन्दै हुनुहुन्छ भने सम्भवतः तपाई पनि आफ्नो जीवनमा केही परिवर्तन खोज्दै हुनुहुन्छ र यही कथा र पुस्तकले तपाईलाई नयाँ दृष्टिकोण दिन सक्छ। भूलभुलैया कुनै साधारण ठाउँ थिएन। यो जीवनको प्रतीक थियो, जहाँ बाटोहरू घुमाउरो छन्, कहिले उज्यालो, कहिले अन्धकार। स्निफ र स्करी दुई साना, तेज र सजग मुसा थिए। उनीहरू धेरै सोच्दैनथे, तर धेरै अवलोकन गर्थे, गन्ध सुँघ्थे, संकेत हेर्थे र तुरुन्तै कदम चाल्थे। हेम र ह दुई साना मानिस थिए, बुद्धिमान तर भावनाले भरिएका। उनीहरू योजना बनाउँथे, सपना देख्थे, तर परिवर्तन आउँदा डराउँथे। सबै चारजना दिनदिनै एउटै बाटो हिँड्थे, चिज स्टेसन सी। त्यहाँ प्रशस्त चिज थियो। उनीहरू ढुक्क थिए।
हेम र हले त त्यहीँ आफ्नो आरामदायी लाकुर्सी, दिनचर्या र मानसिक सुरक्षा नै बनाइसकेका थिए। उनीहरू सोच्छन्, चिज सधैँ यहीँ रहन्छ। तर स्निफ र स्करी फरक थिए। उनीहरू चिज घट्दै गएको संकेत पहिले नै देखिरहेका थिए, थोरै थोरै गरेर। सोच्नुहोस् त, तपाईको जीवनमा पनि यस्तो चिज थियो होला, स्थिर जागिर, सम्बन्ध, व्यापार वा स्वास्थ्य, जुन बिस्तारै परिवर्तन हुँदै थियो, तर तपाईले बेवास्ता गर्नुभयो। यहाँ किताबले ठूलो पाठ दिन्छ, परिवर्तनलाई इन्कार गर्दा हामी अड्किन्छौँ र पछाडि पर्छौँ।
स्निफ र स्करी, विजेताको मानसिकता। स्निफ र स्करी अन्धकार गल्लीहरू पार गर्दै अघि बढे। उनीहरू थाक्थे, तर हार मान्दैनथे। उनीहरू डराउँथे, तर रोकिँदैनथे। अन्तत उनीहरूले नयाँ ठाउँ चिज स्टेसन एन फेला पारे। त्यहाँ अझ बढी, अझ ताजा चिज थियो। र जब चिज स्टेसन एन उनीहरूले फेला पारे, उनीहरू पहिलाभन्दा झन धेरै खुसी भए, तर अहंकारी र विलासी भएनन्। यस पुस्तकले हामीलाई सिकाउँछ, जो छिटो परिवर्तनसँग अनुकूल हुन्छ, ऊ नै विजेता हुन्छ।
उता हेम भने पुरानै ठाउँमा बसिरह्यो। उसले सोच्यो, मलाई किन यस्तो भयो? यो अन्याय हो। उसले दोष अरूलाई दियो, तर आफू बदलिन चाहेन। हेमले आफ्नो जीवनलाई चिजसँग जोडेको थियो। चिज गयो, ऊ पनि टुट्यो। यो पात्र हामी सबैमा कतै न कतै छ, जब हामी परिवर्तनलाई व्यक्तिगत आक्रमण ठान्छौँ।
र हेमको साथी ह भने सुरुमा हेमसँगै थियो, तर बिस्तारै उसले महसुस गर्यो, यदि म यहीँ बसिरहे भने भोकै मर्छु। उसले भित्तामा लेख्न थाल्यो, यदि तपाईँ डराउनुहुन्न भने के गर्नुहुन्थ्यो? उसले बुझ्यो, डर ठूलो छ, तर भोक झन ठूलो छ। अन्तत हले साहस जुटायो र नयाँ चिज खोज्न निस्कियो। यात्रामा उसले धेरै पाठ सिक्यो। डर स्वाभाविक हो, तर डरलाई नियन्त्रण गर्न सकिन्छ। कदम चाल्दा डर घट्छ।
हले नयाँ गल्लीहरू पार गर्यो। कहिले चिप्लियो, कहिले ठोक्कियो र उसले आफ्नो अनुभवहरू भित्तामा लेख्दै अघि बढ्दै गयो, ताकि उसको साथी हेमले पनि त्यो भित्तामा लेखेको कुराहरू हेरेर अगाडि बढ्न सकोस्। परिवर्तन हुन्छ, चिज सर्छ। बिस्तारै ऊ बलियो हुँदै गयो। अन्तत उसले पनि चिज स्टेसन एन भेट्टायो। त्यहाँ उसले स्निफ र स्करीलाई देख्यो, खुसी, सन्तुष्ट तर सजग। हले महसुस गर्यो, नयाँ चिज केवल खाना होइन, नयाँ दृष्टिकोण हो। उता हेम भने अझै पुरानै ठाउँमा थियो, एक्लो, निराश। उसले अझै पनि सोध्यो, मेरो चिज कसले सार्यो? यो अन्त्यले हामीलाई प्रश्न गर्छ, तपाईँ हेम बन्न चाहनुहुन्छ कि ह? यस पुस्तकले सिकाउने जीवनका 8 महत्त्वपूर्ण पाठहरू। परिवर्तनलाई स्वीकार गर्नुहोस्। जीवनमा स्थिरता भ्रम हो। समयसँगै काम बदलिन्छ, सम्बन्ध बदलिन्छ, स्वास्थ्य बदलिन्छ। स्वीकार गर्दा शान्ति आउँछ। संकेत पहिले नै पढ्नुहोस्। स्निफ जस्तै सतर्क हुनुहोस्। परिस्थिति बदलिँदैछ भने ढिलो नगर्नुहोस्। डरलाई साथी बनाउनुहोस्। डर हट्दैन, तर तपाईँ त्यससँग हिँड्न सिक्न सक्नुहुन्छ। सानो कदम चाल्नुहोस्। ह एकैचोटि दौडिएन, उसले सानो सानो कदम चाल्यो। नयाँ अवसर खोज्नुहोस्। पुरानो चिजमा अड्किनुभन्दा नयाँ सम्भावना खोज्नुहोस्। सोच बदल्नुहोस्, जीवन बदलिन्छ। हले जब सोच बदल्यो, बाटो पनि बदलियो। अहंकार छोड्नुहोस्। हेम जस्तै जिद्दी बन्न खतरनाक हो। कृतज्ञता र सजगता। नयाँ चिज पाएपछि पनि सतर्क रहनुहोस्। समयसँगै परिवर्तन फेरि आउनेछ। यो किताब चिजको कथा मात्र होइन, यो हाम्रो जीवनको कथा हो।
यदि तपाईँ अहिले यो अडियोबुक सुन्दै हुनुहुन्छ भने तपाईँ साधारण व्यक्ति हुनुहुन्न। द विनर अडियोबुकलाई दिनुभएको तपाईँको अमूल्य समय र मायाप्रति हामी हार्दिक आभारी छौँ। तपाईँको समय र विश्वास कहिल्यै खेर जाने छैन। हामी यस्तै विश्वका उत्कृष्ट पुस्तकहरूको सार नेपाली भाषामा निरन्तर ल्याइरहनेछौँ। यदि हाम्रो प्रयासले तपाईँलाई थोरै पनि प्रेरणा दिएको छ भने कृपया लाइक र सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोस्। धन्यवाद।
भूलभुलैया हाम्रो संसार हो, अप्रत्याशित, चुनौतीपूर्ण, तर सम्भावनाले भरिएको। स्निफ र स्करीले हामीलाई सिकाउँछन्, छिटो अनुकूल हुनुहोस्। हले सिकाउँछ, डरलाई जितेर अगाडि बढ्नुहोस्। हेमले चेतावनी दिन्छ, परिवर्तनलाई इन्कार गर्दा हामी पछाडि पर्छौं। आज तपाईँको जीवनमा चिज के हो? तपाईँको सपना, काम, सम्बन्ध, शान्ति? र यदि त्यो चिज सारियो भने तपाईँ के गर्नुहुन्छ?
तर अचानक चिज स्टेसन सीको सबै चिज हराएको जस्तै हाम्रो जीवनमा घटनाहरू आयो भने तपाईँ के गर्नुहुन्छ? मानौ संसारमा तपाईँले सबैभन्दा माया गरेको मान्छेले तपाईँलाई छोडेर जानुभयो। सम्बन्ध टुट्यो। तपाईँको परिवारको मूल आयस्रोत भएको जागिर गुम्यो। त्यसैले हाम्रो जीवनमा हामीले नचाहँदा नचाहँदै पनि आउने जस्तोसुकै परिवर्तनको लागि हामी तयारी हुनुपर्छ।
कल्पना गर्नुहोस्, तपाईँ नयाँ गल्लीमा हिँड्दै हुनुहुन्छ। अन्धकार छ, तर अगाडि उज्यालो छ। डर छ, तर आशा पनि छ। यही कारणले यो किताब शक्तिशाली छ। यसले तपाईँलाई दोष दिन होइन, जिम्मेवारी लिन सिकाउँछ। परिवर्तन शत्रु होइन, यो शिक्षक हो। जब तपाईँ नयाँ चिज खोज्नुहुन्छ, तपाईँ केवल खाना होइन, नयाँ जीवन भेट्टाउनुहुन्छ। अन्त्यमा एउटा प्रश्न तपाईँका लागि। यदि तपाईँ डराउनुहुन्न भने तपाईँ आज के गर्नुहुन्थ्यो? यो प्रश्नको जवाफ नै तपाईँको नयाँ यात्रा हो।
हाम्रो अडियोबुक अन्त्यसम्म ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईलाई हृदयदेखि धन्यवाद। यदि यो अडियोबुकले तपाईँको सोच, आत्मविश्वास वा जीवनप्रतिको दृष्टिकोणमा सानो परिवर्तन पनि ल्याएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी विश्वभरका उत्कृष्ट, प्रेरणादायी र जीवन बदल्ने पुस्तकहरूको अडियोबुक तपाईहरूमाझ नेपाली भाषामा निरन्तर ल्याउने बाचा गर्दछौं। तपाईको समर्थन नै हाम्रो सबैभन्दा ठूलो प्रेरणा हो। फेरि अर्को अडियोबुकमा भेटौँला। धन्यवाद।